रमेश लेखक जस्तो आदर्शवान नेताले मलाई लाग्छ 1-2 घन्टा नभनिकन सम्भवतः आज 12 बजे राति या भोलि या सदन खुल्नु अगाडि उहाँले राजीनामा दिएर अनुसन्धानको निम्ति समिति गठन गर्नुहोस् र म माथि टेस्ट गर्नुहोस्, परीक्षा लिनुहोस्। म चाहिँ संलग्न छुइनँ। हिजो अस्ति भर्खर उहाँ चाहिँ संसदीय दलमा एकजना अर्को पार्टीको नेताको सहकारी काण्ड घटिरहँदाखेरि होइन, सहकारी काण्ड घटिरहँदाखेरि उहाँले दिएका अन्तर्वार्ताहरू, उहाँले बोल्नुभएको कुरा नै बाट जग जाहेर के छ भने रमेश लेखक जस्तो आदर्शवान नेताले उहाँले रिजाइन गरेर बाटो खोलिदिएर समिति गठन गरेर राज्यलाई चाहिँ आह्वान गर्नुहुन्छ होला सायद पार्लियामेन्टलाई, गभर्मेन्टलाई कि म माथि अनुसन्धान गर्नुहोस्, म क्लिन छु।
रवि लामिछाने
अनि त्यसबाट उहाँले जब क्लिन चिट पाउनुहुन्छ, उहाँले सरकारभित्र बस्दा र सरकार बाहिर रहँदा पार्लियामेन्टभित्र एज ए पार्लियामेन्टरी मात्रै बस्दा पनि लोकतन्त्रको पक्षमै लोकतन्त्रको रक्षाको निम्ति लागेको ठहरिन्छ नि त। होइन, उहाँले चाहिँ जबरजस्ती गरिदिनु भयो। यत्रो क्वेसन आइसके पछाडि, यत्रो बिग क्वेसन अब आइसके पछाडि उहाँले ती बसेर आफ्नो हट उहाँले देखाउनु भयो भने मलाई लाग्छ पार्लियामेन्टभित्र यसको सशक्त, सुन्नुहोस्, ए होइन, पार्लियामेन्टभित्र यसको सशक्त रूपमा यसको विरुद्धमा आवाज उठ्नेछ।
यो सवाल चाहिँ गम्भीर
र यो अपोजिसन मात्रै होइन, स्वयं सत्ता पक्षका हामी जस्ता सांसदहरूले पनि यो चिजलाई पार्लियामेन्टभित्र उठाउन बाध्यकारी अवस्था सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
सवाल गम्भीर हो यो। तपाईँले अब पार्लियामेन्टभित्रै उठाउनु पर्यो भने पनि उठाउनुहुन्छ यो विषय।
यो सुन्नुहोस् न, यहाँ एउटा कुरा के छ भने म तपाईँलाई एउटा कुरा बताइदिन्छु। हेर्नुहोस्,
संसदभित्र बोल्न नसक्ने सरकारले सुनेको
हामी पार्टीगत रूपमा बीपी कोइरालाका कार्यकर्ता हौँ, हामी आध्यात्मिक रूपमा हामी बुद्धका सन्तान हौँ। यो कहिले पनि नबिर्सिनुहोस् तपाईँ। हामी कसका सन्तान हौँ?
बुद्धका साथ
बुद्धका सन्तान हौँ। हामीले बिर्सेको पाटो हो नि। भनेपछि बुद्धले दिएको थ्योरी के हो अथवा बुद्धले दिएको लेसन के हो?
शान्ति र अहिंसा
त्यो मात्रै होइन, बुद्धले दिएको के हो भने तिमी लोभ नगर, होइन र, तृष्णा होइन, क्रेभिङ, त्योबाट तिमीले चाहिँ मोक्ष प्राप्त गर। स्वयं 2000वटा द्वीप भएको राज्यको हुनेवाला राजाले राज्य छोडेर होइन उहाँ चाहिँ भिक्षा मागेर चाहिँ हिँड्नुभयो होइन, र दीक्षा दिएर हिँड्नुभयो। भनेदेखि बुद्धका सन्तान हामीले यहाँ चाहिँ एउटा सत्ता अथवा एउटा टिकट, 3 नम्बर क्षेत्रमा भोलि टिकट पाइन्छ पाइँदैन, मन्त्री बन्नेला नबन्नेला भन्ने कुरा दिमागमा राखेर होइन हामी निर्णय लिँदैनौँ। हामी ब्रह्म, आफ्नो हृदय, उपरवाले र आम नागरिक तल हाम्रो काने पोखरीमा होइन गिटी कुटेर बसेको, त्यो काने पोखरीको डिलमा मकै पोलेर बसेको होइन, रिक्सा चलाएर बसेको एउटा सामान्य किसान जो अहिले हलो जोतेर बसिरहेछ, उसको पक्षमा, नागरिकको, आम नागरिकको पक्षमा अहिलेको राज्य सत्ता र यो सत्ताभित्र बस्नुभएको गृहमन्त्री या हाम्रो पार्टी सभापति या म स्वयं कसैले पनि उनको पक्षमा काम गर्यो कि गरेन भन्ने कुरा प्रधान हुन्छ। त्यस कारणले रमेश लेखकजी एउटा पात्र हो यो पार्टीभित्रको होइन। उहाँले यो पार्टीको आदर्शलाई, यो पार्टीको सिद्धान्तलाई होइन बचाइराख्ने दायित्व पनि एज अ लिडर उहाँको हो। र म अहिले पनि तपाईँलाई भन्दैछु, मलाई आत्मविश्वास के छ भने उहाँले त्यो गर्नुहुनेछ, किन उहाँको सुन्दर भविष्य छ। भोलि उहाँ अझ योभन्दा माथि जानुहुन्छ, गृहमन्त्री भइसकेको मान्छे भोलि प्राइम मिनिस्टर बन्ने आकाङ्क्षा होला होइन, पार्टीको भोलि महामन्त्री, पार्टी सभापति बन्ने लक्ष्य होला, भोलि हाम्रा यिनै हातले उहाँलाई भोट हाल्नुपर्ने होला। त्यो हाल्नका निम्ति त हामी जस्ता क्याडर त कन्भिन्स हुनु पऱ्यो नि त
जसले अब गृहमन्त्री भएको एक वर्ष बितेको छैन, यस्ता यस्ता काण्ड आउन थाल्यो, तपाईँ प्रधानमन्त्रीसम्मको सम्भावना देखाउनुहुन्छ। अहिले देशको भविष्य कता जाँदैछ?
होइन। यसलाई चाहिँ यसरी फेरि तपाईँले यसलाई चाहिँ हामीले साँगुरो घेराभित्र राखेर अहिले रमेश लेखकजीलाई मात्रै दोषारोपण गर्ने हामीले चाहिँ सोच्यौँ भने यो रमेश लेखकमाथि अन्याय हुन्छ।
यस्ता पात्रहरू
यो एउटा कुरा क्लियर के बुझ्नुहोस् भने यो राज्य ठिक ढङ्गले चलेको छैन, यो पहिला क्लियर हुनुहोस्। यो राज्य सत्ताका सञ्चालकहरू केही, यो कांग्रेस एमाले भन्ने भएन, उपल्लो लेभलमा भएका सबै पार्टीभित्रका उपल्लो लेभलका केही मान्छेहरूले आफ्नो निहित स्वार्थपूर्ति गर्न र पैसा कमाउनका निम्ति माथिल्लो लेभलमा सेटिङ गरेका छन्। यो सत्य हो, सेटिङ छ, तर सेटिङमा को को संलग्न छ भन्ने विषय चाहिँ यो अनुसन्धानको विषय हो।
ठ्याक्कै म त्यहीँ आउँछु डाक्टर, त्यहीँ आउँछु। जस्तो तीर्थराज भट्टराईलाई प्रयोग गरेर अथवा अन्य ब्युरोक्राट्सहरूलाई प्रयोग गरेर खगेन्द्र सुवेदी, बालकृष्ण पौडेल लगायतका अध्यागमन विभागका ब्युरोक्राट्सहरूलाई प्रयोग गरेर गृहमन्त्रीले त्यहाँबाट पैसा असुली धन्दा गर्ने, ठगी धन्दा गर्ने काम गर्नुभयो भनेर भनिरहँदा तीर्थराज भट्टराईहरूले बुझाउने ठाउँ त गृह मन्त्रालय रह्यो। आम नागरिकको, लेम्यानको बुझाइ यति बेला, सञ्चार माध्यमको बुझाइ र आम नेपाली नागरिकको बुझाइ भयो। गृहमन्त्रीले बुझाउनु पर्ने ठाउँ चाहिँ कहाँ छ?
होइन, यस्तो हो। अब यो होइन, यस्तो के, यो चाहिँ अहिले अनुसन्धानको विषय रह्यो।
त्यो बुढा नीलकण्ठ हो कि बालुवाटार हो?
यसलाई मलाई लाग्छ सरकारले, सुन्नुहोस् न, सरकारले एउटा पार्लियामेन्ट्री कमिटी पक्का पनि बनाउँछ।
दाईलाई बुझाउनु पर्ने, भाउजूलाई बुझाउनु पर्ने या बालाई बुझाउनु?
यसमा अनुसन्धान हुन्छ, छलफल हुन्छ होइन, र त्यो छलफलले एउटा निकास निकाल्ला, अनुसन्धानले एउटा रिपोर्ट देला, एउटा पार्ट रह्यो। तर म तपाईँलाई एउटा अर्को पार्ट चाहिँ सँगसँगै के भन्न चाहन्छु भने यो विषयलाई अहिले पज गर्नुहोस् है। तर नीतिगत कुरा चाहिँ के हो त, थ्योरी के हो त भन्दाखेरि नेपालमा एउटा मात्रै मान्छे मिलेर अथवा एउटा मात्रै मान्छेलाई पैसा बुझाएर यस्ता घटनाहरू सम्भवै छैनन्। यो माथिदेखि तलसम्मको सेटिङमा मात्रै यस्ता घटनाहरू सम्भव छन्, बुझ्नुभयो?
टप लेभलदेखि
त्यस कारणले नैतिक रूपमा यदि म यदि भन्छु नि फेरि, यदि यो घटना घटेको हो रहेछ भने नैतिक रूपमा यसको जिम्मेवारी गृहमन्त्री जसले बनायो त्यसले पनि जिम्मा लिनुपर्छ,
भनेको बुढा नीलकण्ठले पनि दाइ भाउजूले
जसले सबैले, त्यो प्रधानमन्त्रीले पनि लिनुपर्छ। उहाँको क्याबिनेटभित्र भएका मन्त्रीहरूले गर्ने गलत कार्य क्रियाकलापहरू, गलत हरकतहरू यदि भएका रहेछन् भने त्यसको नैतिक जिम्मेवारी राज्य सञ्चालक र पार्टी सञ्चालकहरूले लिनुपर्छ।
एउटा प्रसङ्ग अहिले उठिरहेको छ, जस्तो मन्त्री परिषदको कार्यालयमा एउटा निवेदन पनि पुगेको छ, बर्खास्त गरेर तत्काल छानबिन गरियोस् भनेर। अब प्रधानमन्त्रीले योतर्फ ध्यान दिनुपर्छ कि पर्दैन?
अनि यस्तो छ, अब यो कोलिएसन गभर्मेन्ट हो होइन। एउटा कुरा त अब अहिलेको प्रधानमन्त्री केपी ओलीजीलाई एउटा धन्यवाद दिनुपर्छ कि कमसेकम उहाँले सुतेको अख्तियार, निदाएको अख्तियारलाई, अख्तियार त उहाँकै हातमा छ, सबैलाई थाहा छ होइन, त्यहाँ हुनुभएको चिफ उहाँकै मान्छे हुनुहुन्छ, यो त राजनीतिक नियुक्ति नै छ।
केमा धन्यवाद?
अड्डा अदालत अख्तियार जहाँ जहाँ भन्नुहोस् अहिले राजनीतिक नियुक्ति छ। या त कि एमालेका कार्यकर्ता छन् कि काङ्ग्रेसका कार्यकर्ता छन् होइन, कि चाहिँ होइन कि माओवादीका कार्यकर्ता छन्, पार्टीहरूका कार्यकर्ता छन् होइन।
गभर्नर अस्ति
आफ्ना झोलेहरूलाई लगेर बनाइदिएको छ स्वतन्त्र मान्छे चाहिने ठाउँमा। अनि आफ्नो नित जहाँनिर इन्ट्रेस्ट मिल्दैन त्यहाँनिर चाहिँ ठोक्ने चलन छ अहिले। तर एउटा कुरामा केपी ओलीजीलाई धन्यवाद दिनुपर्छ, कमसेकम अहिलेको अख्तियारको प्रमुखलाई प्रयोग गरेर उहाँले कमसेकम एउटा पहल कदमी एक स्टेप लिनुभएको छ। केही न केही यो नबुझिकन त ल्याएको छैन होइन, मसँग सूचना छैन यसको, तर अनुमानमा म भन्न सक्छु कि प्रधानमन्त्रीले यो चाल्नुभएको यो स्टेप स्वागतयोग्य छ। मेरा चाहिँ कैयौँ कुराहरूमा चाहिँ केपी ओलीजीका अहिलेका काम गर्ने स्टाइलसँग असहमति होलान् होइन, उहाँका कैयौँ कुराहरूसँग मेरो असहमति दर्ज होला, तर यो कुरामा उहाँलाई म धन्यवाद दिन चाहन्छु। कमसेकम नेपालको एयरपोर्टभित्र सेटिङ छ भन्ने कुरा केपी ओलीको नेतृत्वमै आफैले अख्तियारलाई परिचालन गरेर उजागर गर्ने कोसिस त गरिरहनु भएको छ नि त। तर मलाई के लाग्छ भने सत्ता समीकरणमा त के छ भन्दा शेरबहादुर दाईहरू हुनुहुन्छ, काङ्ग्रेस छ भन्नुभन्दा पनि त्यहाँ एउटा गुटको ठुलो इन्ट्रेस्ट छ होइन, त्यहाँ शेरबहादुर दाईको गुटको चाहिँ ठुलो इन्ट्रेस्ट छ त्यहाँभित्र, हामी त छैनौँ। तपाईँलाई सत्य भनिदिन्छु, हामी प्रदेश 1को हालत हेर्नुहोस् है, होइन सुन्नुहोस् न, प्रदेश 1को हालत हेर्नुहोस् न, यो काङ्ग्रेस पार्टीको हालत हेर्नु न तपाईँ, यहाँका पार्टीले चलाएको छ अहिले, पार्टी हो र यो त गुट हो नि, यो त प्राली हो, यो प्राइभेट लिमिटेड कम्पनी।
शक्तिशाली मन्त्रालय
नभएदेखि चाहिँ तपाईँ हेर्नुहोस् न, तपाईँ कोइरालाहरू सुन्नुहोस् न, कोइरालाहरू सुन्नुहोस्, कोइरालाहरू श्रीम स्वयं शेखर कोइरालाहरू पनि बाउ आमा छोरा छोरी वर्षौँ वर्ष जेल बसेर चाहिँ ल्याइदिएको प्रजातन्त्रमा। अब हाम्रो एभरेज हेर्नुहुन्छ भने त 50% भन्दा माथि हो। ती गणना गरेर यो मेरो घर छ नि यहाँ वरिपरि 100 जनाभन्दा बढी पुलिस थिए अधिवेशनका बेला है, रियल कुरा फेरि है, तपाईँ कहीँ पनि बुझ्नुहोस्, प्रहरीमा सोध्नुहोस्, अहिले 100 जनाभन्दा बढी पुलिस राखेर यहाँ घेरेर महाधिवेशन जितेर राज्य सत्ता क्याप्चर गरेर के गर्नुभयो? आज प्रदेश 1 जो बिपी कोइरालाको गिरिजाबाबुको जिल्ला हो, जहाँ शेखर कोइराला पनि हुनुहुन्छ, शशाङ्क कोइरालाहरूको जिल्ला हो, त्यहाँ आज हाम्रो गुटको एउटा पनि मान्छे त्यहाँ चाहिँ मन्त्रीमा नराखिकन पुरै संरचना क्याप्चर गरेर अब दोहन गरेर बस्नु भएको छ। हामीले त्यही भन्छौँ।
प्रालीको ठेकेदार र प्रालीको मालिक भनेको मोहनबहादुर भन्नुहोस् न, मालिक को हो त?
भनेपछि सुन्नुहोस्, प्रालीका मालिकहरू सुन्नुहोस्, पार्टी होइन यो पार्टी, सुन्नुहोस् म भनिदिन्छु तपाईँलाई, हेर्दा पार्टी देखिए पनि आजको चलाउने मोडालिटीले यसलाई पार्टी भन्दैन, यसलाई डेमोक्रेटिक पार्टी भन्दैन। अब परिस्थिति कस्तो आयो भन्नुहुन्छ भनेदेखि चाहिँ सत्ता क्याप्चर गर्ने, विपक्षी साथीहरूलाई चाहिँ सेबोटेज गरिदिने, सेबोटेज, कुरा नमिलेपछि के गर्ने, एउटा न अर्को झमेलामा लगाइदिने है। उतै बालग्रामको काण्ड हेर्नुहोस्, त्यहाँ हाम्रो सुभाष पोखरेलजीहरू हुनुहुन्छ। अब सिआइबीले क्लोज गरेको फाइल होइन, अब सुभाष पोखरेल चाहिँ गगन थापाको चाहिँ जो झोला बोकेर कुद्न थाले भनेपछि यसलाई ठोक्नुपर्छ भनेर हाम्रो चाहिँ अहिलेकै गृहमन्त्रीज्यूहरू सबै लागेर चाहिँ गर्नुभयो होइन र।
अब मोहनबहादुर बस्नेत कृपया
सुन्नु, म कुरा कम्प्लिट गर्छु तपाईँलाई। अब भयो के हो, अब भयो के भन्दाखेरि प्राली नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड, अब माथिपट्टि अरू दुईवटा नाम जोड्दा नि हुन्छ, दुई तिनवटा नाम होइन, अहिले त्यो छोडौँ, म त्यता जान्न।
भ्रष्टाचारको त अखडा भयो हेर, मोहनबहादुर
Nepali Congress private limited company गुटद्वारा सञ्चालित गरेर के गरियो, हाम्रा साथीभाइ शेखर कोइरालाका टिमका साथीभाइलाई सेबोटेज गरियो। राज्य सत्तामा काहीँ पनि ठाउँ दिएको छैन, जहाँ दिइयो कसलाई दिइयो, कृषि मन्त्री दिइयो, कृषिमा आउनेवाला छैन हो, कानुन हाम्रो होइन है।
कानुन मन्त्री सोध्नु पर्यो पहिला।
सुन्नु, त्यो लङ्गट मन्त्रालयहरू हो, जहाँ माल नआउने हो, जहाँ दुहुन नपाउने हो, जहाँ सेटिङ गर्न नसकिने हो, होइन, जहाँ मान्छे बिक्री गर्न पाइँदैन, जहाँ एयरपोर्ट सेटिङ गर्न पाइँदैन, जहाँ अर्थमा चाहिँ जहाँ पैसा छ त्यहाँ जान पाइँदैन, बाटो बनाउने ठाउँ जान पाइँदैन, हल्लनटट्टु ठाउँहरूमा हाम्रा मान्छेहरूलाई दिएर, होइन, हाम्रा मान्छेहरूलाई दिएर काम गर्न सक्ने पर्फर्मेन्स भएका मान्छेलाई ठाउँ नदिएर चन्द्र भण्डारी जस्ता मान्छेहरू के गर्दैछन्?
भनेपछि भ्रष्टाचार गर्न नपाएर तपाईँहरूलाई पीडा
डम्बरू बजार बस्नु परेको छ, घन्टी बजार बस्नु परेको छ, शङ्ख फुकेर बस्नु परेको छ, जो क्लिन मान्छेहरू छन् मार्केटमा। एउटा उदाहरण हो यो, होइन? चन्द्र जस्ता धेरै मान्छेहरू छन् है, उनीहरू चाहिँ डमरू बजार, मादल बजार, घरमा बस्नुपर्ने होइन। अनि जसले सेटिङ गरेर पैसा दिन सक्छ, जो आफ्नो विश्वासपात्र हो, त्यसलाई मात्रै चाहिँ ठाउँ दिने। हामीले देखेनौँ यो, होइन भने प्रदेश एकको सरकार के हो? हामी शेरबहादुर दालाई पनि सोध्न चाहन्छौँ। म यही तपाईँको मिडिया मार्फत नेपाली, सुन्नुहोस्, नेपाली कांग्रेस जस्तो आदर्शवान पार्टी हिजो गिरिजाबाबु हुँदाखेरि 40% शेरबहादुर दाइले ल्याए होइन? ल्यायो कि होइन? 40% आफू लिने, पार्टी फुटाइ फुटाइ लिने। अहिले चाहिँ शेखर कोइरालालाई चाहिँ जेन्टल छन्, शेखर कोइराला झगडा गर्दैनन् भनेका भरमा सेबोटेज गर्ने।
त्यही पार्टीको नाममा चुनाव चिन्ह लिएर त्यही पार्टीको बाक्स थापेर तपाईँहरू चुनाव चिन्हको बाकस थापेर सांसद भएको सांसदको फुली लागेको मान्छेले तपाईँले प्राली भनिदिने भने प्राइभेट लिमिटेड, त्यो पनि देउवाको private limited, Sai भाउजूको private limited.
अनि हो नै त्यही त अब। अहिले होइन, सुन्नुहोस् न, Nepali Congress party BP Koirala, गिरिजाबाबुहरूले, कृष्णप्रसाद भट्टराईले, सुशील दाईहरूले, नुनामाहरूले, सुन्नुहोस् न, सुवर्ण शमशेरहरूले, होइन, त्यस्ता कैयौँ मान्छे र शहीदहरू, हजारौँ शहीदहरूले बगाएको रगत, दिएको बलिदानी, होइन, त्यसको आदर्शबाट आएको यो पार्टी चलाउने मोडालिटी के हो त?
डाक्टर साहब तपाईँलाई
शेखर कोइरालाको अथवा फरक विचार राख्नेको टिम, हाम्रो टिम, हाम्रो समूह भनेपछि दुश्मनको व्यवहार गर्ने, के गरे यो गर्न पाइन्छ?
तर
यो भनेको के हो भने सुन्नुहोस्, यो भनेको के हो भने राज्य सत्ता लुट्नको निम्ति, सेटिङ गरेर देश दोहन गर्नको निम्ति गरिएको भन्दाखेरि अतिशयोक्ति हुँदैन।
जस्तो तपाईँहरूको पनि त एउटा शब्द छ क्या नेपाली, ठ्याक्कै चाहिँ भन्ने हो भने हुती भएन, तपाईँहरूको नभएको पनि त त्यही हो।
त्यस्तो होइन। सुन्नुहोस्, कोइरालाहरूले आफूले जन्माएको पार्टी आफूले फुटाउन नचाहेको मात्रै हो।
देउवासँग ट्याकल गर्ने हुती भएन तपाईँहरूको।
सुन्नुहोस् न, आफूले जन्माएको पार्टी आफ्नै हातबाट फुटाउन नचाहेको मात्रै हो। अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वले गरेको गतिविधि थिचोमिचो र यो जुन जुन ढङ्गले देश दोहन भइरहँदाखेरि पार्टीका मान्छे, उपर लेभलका मान्छेहरू चुप लाएर बसेका छन् नि, यहाँ मात्रै हो। छोड्नुहोस् न गृहमन्त्रीज्यूको कुरा, अहिले त्यो त हामीले हेर्नै पाएको छैन, अनुसन्धानै भएको छैन। अरे भन्ने सुनेको, अरेमा नजाउँ, भएको रियल कुरामा जाउँ न। आज स्वास्थ्य बिमा अन्तर्गतको पैसा अरबौँ पैसा जनताबाट उठाएर ब्रह्मलुट भएको छैन, कहाँ गयो त्यो पैसा? खोइ जनताले गोली खान पाए? पाए? पाएनन्। सुन्नुहोस्, आज यहाँ 20 खर्बको बजेट कतिको बन्दैछ? बजेट बन्दैछ खर्बको। सुन्नुहोस्, बजेट खर्बको बन्दैछ, तर मुगुबाट हुम्लामा जाने चङ्खेलीमा मेन सडकमा एउटा बेली ब्रिज, 5 करोड रुपियाँको बेली ब्रिज यो राज्य सत्ता दिइरहेको छैन। नेपाल कसरी चलेको छ? यसरी मुलुक चलाउन पाइन्छ? नागरिकलाई यत्रो शास्ति दिएर मुलुक चलाउन पाइन्छ? अनि जनताका छोराछोरी जाँदा, जनताका छोराछोरी एयरपोर्टबाट दुबई जाँदाखेरि 50,000 लाख रुपियाँ उठाएर चाहिँ मात्रै उड्न दिइन्छ। युरोप जाँदाखेरि 3 लाखसम्म भनेर न्युजमा आयो, मलाई थाहा छैन।
3 लाखसम्म
मैले सुनेको त के छ भन्नुहुन्छ भने, अझ मैले सुनेको होइन, मैले सुनेको के छ भने इन्टरनेसनल एयरपोर्टमा यति मात्रै काम हुँदैन, स्मग्लिङ हुन्छ भन्ने सुनिरहेको छु मैले।
के छ तपाईँले सुनेको
यो मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु, होइन?
के के को स्मग्लिङ हुन्छ?
इन्टरनेसनल स्मगलरहरूले सेटिङ गरेर स्मग्लिङ गर्छन् भन्ने हामीले सुनेका छौँ। अब यो अनुसन्धान हुनुपर्छ भनेर बोलेको त 3 वर्ष भयो त।
पैसा डलरको स्मग्लिङ, सुनको स्मग्लिङ,
हो, डलर मात्रै होइन, यो जुन छ नि इन्टरनेसनल मार्केटमा जुन पेमेन्टहरू हुन्छ नि करप्सनको, है, त्यो चाहिँ नेपालको पनि र नेपाल भाया ट्रान्जिट भएर विश्व बजारमा चाहिँ पठाइन्छ भन्ने हामीले सुनेको र यो इन्टरनेसनल एजेन्सीहरूको इन्फर्मेसन हो र त्यो आधारमा मैले तपाईँलाई बोलाएको।
मान्छेकै पनि स्मग्लिङ हुन्छ, मान्छेकै पनि स्मग्लिङ हुन्छ।
त्यो त देख्नु पनि भइरहेछ। तपाईँलाई म एउटा प्रश्न गर्छु क्या, अहिलेको नेकपा एमाले र काङ्ग्रेसको अहिलेको भन्नुहोस् न विशेषतः दुईवटा पार्टीको नेतृत्वलाई म प्रश्न गर्छु, भुटानी शरणार्थीको फाइल खोल्ने दम छ? म च्यालेन्ज गर्छु, दम छ? तपाईँहरूको परिवारका सदस्य तुनिन्छन्। अनि किन न सुन्नुहोस्, मलाई एउटा शङ्का छ तपाईँको मिडिया मार्फत आज भन्छु म, जो मान्छेहरू आज जेलमा राखिएको छ नि तिनीहरू त भरिया हुन् र मलाई शङ्का के छ भने उनीहरूलाई कुनै न कुनै बहानामा जेलभित्र मारिन्छ कि भन्ने छ मलाई।
कृपा
हार्ट एट्याक भयो भनिदिने, स्ट्रोक भयो अरे भनिदिने, आज एउटा मारिदिने, 6 महिना पछाडि अर्को मारिदिने, खेला खत्तम।
केस गुपचुप गरिदिन्छन् कि भन्ने मलाई डर छ, किनकि भुटानी शरणार्थी काण्ड मेरो क्षेत्रको काण्ड हो।
ज्ञान
त्यहाँ जेलभित्र भएका, जेल बाहिर भएका आम मान्छेलाई म चिन्छु, उनीहरूको परिवारसँग चाहिँ म प्रत्यक्ष रूपमा गफ गरिरहेको छु अहिले पनि, र धेरै कुरा मलाई पनि थाहा छ, धेरै कुरा मलाई पनि थाहा छ, तर मैले कति कुरा बोल्न सक्दिनँ र मेरो माग जारी रहन्छ।
टोपबहादुर रायमाझी जस्ता डाक्टर साहब, तपाईँको डाक्टर साहब एउटा विषयवस्तु है, एउटा प्रश्न गरेँ मैले, तपाईँको क्षेत्रको निर्वाचन क्षेत्रको घटना हो, भरे त्यो घटना चाहिँ झापातिरको पनि होला, तर मोरङ तपाईँको निर्वाचन पर्छ होइन, त्यहाँका पीडितहरू तपाईँको निर्वाचन क्षेत्रमा पनि छन्, गुनासो लिएर तपाईँ आउँछन् होइन, कसलाई पैसा दिएको यो नेक्सस भन्ने पनि तपाईँलाई थाहा छ,
मेजोरिटी हाम्रैमा छ, छन् कति आयो आयो बिचरा। अहिले यो त यो ओपन छ क्या, होइन सुन्नुहोस् न, यो ओपन छ, यो पुलिसलाई पनि थाहा छ, पुलिसलाई पनि थाहा छ।
कसले खायो यसमा माल पैसा भन्ने कुरो नक्कली भुटानीमा
म यति भन्छु तपाईँलाई, कोर्टमा भन्छु, भुटानी शरणार्थी काण्डमा पैसा खानेहरू आजको राज्य सत्ताको प्रमुख सञ्चालकहरूको रूपमा मेन ठाउँमा छन् भनेर तपाईँलाई भनिदिन सक्छु। This is Nepal.
जो जो जेल परे नि तिनीहरू जो जो जेल परे टोपबहादुर रायमाझीहरू, बालकृष्ण खाँडमाथि अनुसन्धान चलिरहेको छ।
देश त खत्तम भइसक्यो त, होइन? सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, बालकृष्ण खाँडको कुरो त पहिले मैले टुङ्गाइदिइसकेँ तपाईँलाई। 15औँको सभापतिको क्यान्डिडेट भएकोले ठोक्या हो। तपाईँ कहाँ हुनुहुन्छ? रिभेन्जमा गइसक्यो त पोलिटिक्स, होइन? जो भरिया हुन् तिनलाई जेलभित्र राखियो, जो रियल यसको पैसा खाएर नीतिगत निर्णयमा जो थिए तिनीहरू अहिले पनि सत्तामा छन्, तपाईँ छुन सक्नुहुन्न।
यो टेरामक्समा मोहनबहादुर बस्नेतको गर्दनमा बन्दुक तेर्स्याएर काङ्ग्रेसतिर प्रहार गर्ने काम भयो।
त्यो चाहिँ अब अदालती विषय हो, अदालती विषय भएको हुँदाखेरि यो विषयमा म धेरै गइरहन्न।
हजुर,
सम्मानित अदालतले भोलि चाहिँ फैसला दिने विषय भएको हुँदाखेरि, तर एउटा निश्चित रूपमा सुन्नुहोस् न, निश्चित रूपमा एउटा कुरा के हो भने यत्रो दिनसम्म चाहिँ मोहनबहादुर बस्नेतको केस चाहिँ जो अदालत गएन, होइन?
विषय त राजनीतिक पनि हो।
जब चाहिँ मोहनबहादुर बस्नेत चाहिँ शेखर कोइराला टिमतिर चाहिँ लाग्न थाल्नुभयो, शेखर कोइराला सभापति बनाउनुपर्छ 15मा भनेर कुद्न थाल्नुभयो, उहाँलाई लगेर चाहिँ जो केस हालियो। तर मैले मोहनबहादुर बस्नेतको पनि उहाँको इन्टरभ्यू हेरिसकेका, उहाँले त्यो फेस गर्नुहुन्छ,
शेरबहादुर क्याम्प छोडेर शेखरतिर लाग्दाखेरिमा भोगेको परिणाम हो यो मोहनबहादुर बस्नेतले।
होइन? नभए यो चाहिँ 2-4 महिना अगाडिसम्म, वर्षौँ अगाडिदेखिको केस यो किन अदालत गएन, फाइल किन पेन्डिङ राखियो? It's a question, यो बिग क्वेसन हो,
तर धेरैले के भन्छन् भने गगन थापा विरुद्ध आक्रामक रूपमा सदन बाहिर पनि मिडियाहरूमा पनि प्रस्तुत हुन थालिसके पछाडि जुन भेट्नु
होइन? फ्याक्टरहरू धेरैवटा जुटे होलान्, धेरैवटा फ्याक्टरहरू जुटे होलान्, जे जे फ्याक्टर जुटे पनि इजिकल टुमा यही नै हो, मैले बुझेको त्यो हो,
मान्छेहरू मोहनबहादुर बस्नेत। अब डाक्टर साहब, यो महत्त्वपूर्ण प्रसङ्ग, रमेश लेखक जति बेला नेपाली कङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतक हुनुहुन्थ्यो, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले सम्मानित सदनमा उभिएर भन्नुभएको थियो, माननीय मन्त्री यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो भने, प्रश्न उठ्यो भने, सुन्नुहोस् है, राज्यको कुनै निकायले यदि अनुसन्धान गर्ने स्थिति आयो भने त्यस्तो माननीय मन्त्री पदमा बसिरहन मिल्दैन, उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, अनुसन्धानको दायरामा आउनुपर्छ भनेर भन्नुभएको थियो। उदाहरण दिनुभएको थियो पूर्व अर्थमन्त्री प्रकाश शरण महत, पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा, पूर्व अर्थमन्त्री जनार्दन शर्मा, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ। अब पालो त गृहमन्त्रीको आएन
होइन? मैले तपाईँलाई अघि नै भनिसकेँ नि, रमेश दाई एउटा राम्रो नेता हो हाम्रो, होइन? र रमेश दाईलाई यो एउटा गोल्डन अवसर, होइन?
होइन, जति तपाईँले जाति राम्रो भन्नुभयो भए पनि नि
एउटा गोल्डन अवसर के हो भने, गोल्डन अवसर के हो भने उहाँले इमिडिएट राजीनामा गरिदिने, अनुसन्धानमा सहयोग गर्ने। जब अनुसन्धान सकिन्छ उहाँहरूको हातमा सत्ता छ, शेरबहादुर दाई हुँदै हुनुहुन्छ, उहाँलाई फेरि गृहमन्त्री बनाइहाल्नुहुन्छ, बाटो खुल्ला गरिदिने, त्यतै जानुहुन्छ, जानुपर्छ भन्ने नै हो मेरो,
भनेपछि क्लियर कट दुई मत छैन उहाँले राजीनामा दिनुपर्छ भने।
होइन? यसो छ, उहाँले राजीनामा त दिइहाल्नुहुन्छ नि, दिनैपर्छ नि, उहाँले राजीनामा दिनु पनि हुन्छ, बाटो प्रशस्त गर्नुहुन्छ, अनुसन्धानमा सहयोग गर्नुहुन्छ र अनुसन्धानबाट उहाँले क्लिन चिट लिएपछि उहाँ राम्रो नेताको रूपमा इस्टाब्लिस हुनुहुन्छ।
अब कङ्ग्रेसभित्र अहिले पुँजीवादी पार्टी भयो काङ्ग्रेस, अलिकता पुँजीपति दलालहरूको पार्टी भयो, सम्भ्रान्तहरूको पार्टी भयो, तिनीहरूकै हालेमुहाले हुन थाल्यो, जसले चाहिँ बिचौलियाको भूमिका निर्वाह गर्न सक्छ, दलले जसले माल खुवाउन सक्छ, तपाईँको भाषामा भन्ने हो भने ठगहरूको भ्रष्टहरूको पार्टी भयो भनेर। अब यस्तो पार्टीलाई तपाईँहरूले कसरी ट्र्याकमा लिएर आउने?
त्यस्तो
केही छ तपाईँहरूसँग त्यो फर्मुला?
पनि होइन, सुन्नुहोस् न, त्यस्तो पनि होइन, सुन्नुहोस्, अहिले कम्पेरिटिभली तपाईँले हेर्नुभयो भने हामी जति, हाम्रो पार्टी जति एउटा राम्रो इतिहास भएको, होइन, जनताप्रति उत्तरदायी अर्को कुनै पार्टी नै म देख्दिनँ है। तर समस्या कहाँनिर हो भने विशेषतः 14औँ महाधिवेशन पश्चात, 14औँ महाधिवेशन पश्चात भन्छु अझ म तपाईँलाई, जब ओभरवेल्मिङ मेजोरिटी भयो नि सेन्ट्रल कमिटीमा, हो कि, त्यस पछाडि त्यहाँभित्रका अर्को गुटका है, हामीभन्दा फरक गुटका साथीहरूको दाईहरूको कन्फिडेन्स लेभल बढ्यो। हामीले जे गर्दा पनि हुन्छ भन्ने छ, जे गर्दा पनि हुन्छ भन्ने छ। त्यस कारणले राज्य सत्ता दोहनमा केही मान्छेहरू लागे, सबै भन्दैन म फेरि, त्यो गुटमा पनि धेरै राम्रा मान्छेहरू छन्। तपाईँलाई म नामै लिएर भनिदिनुपर्छ भने नामै लिएर भनिदिन्छु। त्यहाँ पूर्णबहादुर खड्का हुनुहुन्छ। अहिले पनि कृष्णप्रसाद भट्टराईको आदर्शको एउटा कन्टिन्युसनको झलक मलाई आउँछ, मलाई फिल हुन्छ।
पूर्णबहादुर खड्का
मलाई म इमान्दारपूर्वक भन्छु तपाईँलाई यो कुरा, म मेरो ब्रह्म बोलेको हो यो, मैले कुनै गुलामी गरेको होइन पूर्णबहादुर खड्का। मलाई केही लिनु दिनु छैन आजको मितिमा, न मलाई केन्द्रीय सदस्य बन्नु छ, न मलाई मन्त्री बन्नु छ, न मलाई पूर्णबहादुर दाईबाट अहिले केही लिनु छ, ठिक छ। तर केही न केही कृष्णप्रसाद भट्टराईको त्यो छ नि छनक, त्यो उसको राम्रो गुणको कन्टिन्युसन पूर्णबहादुर दाईसँग देखिन्छ।
त्यो छनक
भलै उहाँले कार्यकर्ताको माझमा त्यसलाई एक्सप्रेसन गर्ने, आफूलाई हुन्छ नि मार्केटिङ गर्ने कुरामा उहाँको चाहिँ विकनेस होला, होइन विकनेस होला, होइन आफूलाई चाहिँ उहाँले प्रस्तुत गर्न नसक्नु भएको होला।
म्यानिपुलेसन गर्ने
तर यस्ता उदाहरण भनेका मैले तपाईँलाई, हाम्रो पार्टीभित्र मान्छे छैनन्। तपाईँले सुन्नुहोस् न, तपाईँलाई म सोध्छु, तपाईँले शेखर कोइरालाले काहीँ कसैसँग कुनै कार्यकर्तासँग पैसा लिएर सिट बेचेको थाहा पाउनु भएको छ? भागभन्डा त उहाँले पनि पाउनु भएको छ नि सिट अलिअलि।
भरै छैन, तर भित्रभित्र हुन्छ कि
हट, तपाईँ एउटा ल्याउनुहोस्, म यो कांग्रेस पार्टीको साधारण सदस्य छोडिदिन्छु। हो, यस्ता मान्छेहरू छन् त्यहाँ। पूर्णबहादुर खड्काले भनेको सुन्नु भएको छ? विश्वप्रकाशले पैसा लिएर सिट बेचे भनेको सुन्नु भएको छ? चन्द्र भण्डारीले गरे भनेर सुन्नु भएको छ? कयौँ यस्ता तपाईँ म सिरिजमा 100 जना पात्रभन्दा बढी नेपाली काङ्ग्रेसभित्र अहिले पनि बीपी कोइरालाको, कृष्णप्रसाद भट्टराईको, सुशील कोइरालाको आदर्शको धरोहरको कन्टिन्युएसन बोक्न चाहने बोकिरहेका नेताहरूको बारेमा हामी गर्वसाथ भन्न सक्छौँ।
उहाँहरूको
तर केही कुलङ्गार, सुन्नुहोस् यहाँ, केही कुलङ्गार कुतत्त्वहरू जो अर्थमन्त्री भए, जो गृहमन्त्री भए, जो सत्ताको वरिपरि घुमिराखे, जसले जिन्दगीमा चुनाव जित्दैनन् एकचोटि पनि, त्यस्ता कुलङ्गार तत्त्वहरूले पैसा उठाएर पार्टीको उपल्लो बुझाएर अनि आफ्नै साथीभाइलाई पनि सेबोटेज गरेर अनि राज्य सत्ता दोहन गरेर गरी खाएका छन्। त्यसले कांग्रेस पार्टीको यो यस्तो ठुलो धरोहर बोकेको, यस्तो ठुलो इतिहास बोकेको हाम्रो यत्रो गौरवशाली पार्टीलाई बदनाम गराउने काम गरे। त्यसलाई हामीले क्लिन गर्नुपर्छ। 15औँ अधिवेशनमा हामीले चाहिँ गुटसुट नभनिकन ड्याममै हिर्काएर क्लिन गरेर अगाडि बढ्नुपर्छ।
तपाईँले यो भनिरहँदा तपाईँहरूको गुटको, तपाईँहरूको टिमको भनौँ शेखर कोइराला क्याम्पको एउटा महत्त्वपूर्ण नेता र संसदीय दलको निर्वाचनमा समेत शेरबहादुर देउवासँग ट्याकल गर्छु भनेर हिम्मत गरेको गगन थापा नै शेरबहादुर देउवा क्याम्पमा जानुभयो। अब शेखर कोइराला क्याम्प र तपाईँहरू जस्ता नेता त एउटा गाउँघरमा एउटा उखान छ नि, बिरामीको कानको ठुलो भन्ने, त्यस्तै त हुनु पर्यो नि डाक्टर साहब।
भोलि होइन, यो यस्तो छ, सुन्नुहोस् न, शेरबहादुर देउबा हाम्रो सभापति हो, पार्टीको सभापति को हो? शेरबहादुर दाई हो। शेरबहादुर दाई कहाँ त म पनि जानुपर्छ नि। हाम्रो आज बीपी कोइराला गिर्जा अरू नभएपछि हाम्रो बाउको, राजनीतिक बाउको हो त शेरबहादुर दाई होइन। हाम्रो संरक्षक खासमा को हो हुनुपर्थ्यो? को? शेरबहादुर दाई होइन। गगनजीको नेता को? शेरबहादुर देउबा होइन। अनि आफ्ना नेता कहाँ जाने, उहाँसँग सामिप्यता राख्ने कुरा कुनै एबनर्मल कुरा होइन। झगडा गर्नुपर्छ भन्ने पक्षमा म छँदै छुइनँ। मात्रै प्रक्रियाको, उहाँहरूले चालेको स्टेपको, उहाँहरूले गरेको केही खराब पार्टीभित्र छ नि कामहरूको मात्रै हामीले सशक्त विरोध गरे हौँ। नेता त शेरबहादुर दाई मेरो नेता होइन र, मलाई पनि टिकट दिया हो नि, मेरो पनि नेता हो नि। कहाँ मैले मेरो नेता होइन भने सर, मेरो नेता हो त म। मलाई त टिकटै नदिनुपर्ने मान्छे हो म। हेर्दाखेरि त विरोधी ग्रुपको
गगन थापाले किन यो क्याम्प चेन्ज गर्नुभयो, किन देउवा तर्फ देउवा
होइन, यसो त्यसो होइन। गगनजीले मैले क्याम्प चेन्ज गर्नुभयो भन्ने मलाई लाग्दैन हो कि।
किन लाग्दैन?
सुन्नुहोस् न, अहिले 15औँ आउन बाँकी नै छ नि। र कस्तो हुन्छ भने सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, यो राजनीतिमा कोही सुन्नुहोस् फेरि पत्रकार महोदयले मेरो कुरा सुनिदिनु पऱ्यो।
सब गल्ती भइसक्यो डाक्टर साहब, दुनियाँले थाहा पाइसक्यो, तपाईँ थाहा पाउनु भएको छैन र भन्दा गगन थापाले शेखर कोइराला लत्याएर गइसक्यो, अब देउवा क्याम्प
राजनीतिमा कोही पर्मानेन्ट दुश्मन र पर्मानेन्ट मित्र हुँदैन, यो युनिभर्सल थ्योरी हो होइन। 15औँमा गगनजी शेखर दाईसँग हुनुहुन्थ्यो होला, 16औँमा शेरबहादुर दाई नै गगनजी अथवा चाहिँ शेखर दाईसँग हुनुहुन्छ कि? तपाईँ कसरी भन्नुहुन्छ र? 15औँ र 14औँ र 15औँको त्यो इक्वेसन फरक हुन सक्दैन र? सक्छ नि। त्यस कारण यसलाई गुड चेन्ज भन्नु भएन। अब त नयाँ मिश्रण बन्छ, नयाँ सम्मिश्रण बन्छ, नयाँ ढङ्गले पार्टी जान्छ 15औँमा।
तपाईँलाई थाहा छ आजको दिनमा गगन थापा उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य। उच्चस्तरीय राजनीतिक संयन्त्र जसलाई संविधानले चिन्दैन, कानुनले चिन्दैन, त्यो पूर्णतः असंवैधानिक भनेर व्याख्या र विश्लेषण हुन्छ। त्यो मबाट होइन, कानुनका ज्ञाताहरू। त्यहाँ मूलभूत रूपमा यो मन्त्री परिषद पछाडिको शक्तिशाली टिम भनेर त्यो राखिँदा त्यो चाहिँ संवैधानिक नियुक्तिदेखि लिएर सरुवा बढुवा अनेकन कुराहरूमा चलखेल गर्ने, अझ भन्ने हो भने माल कमाउने कुरामा त्यहाँ प्रयोग हुन्छ भनेर भन्छ। त्यस्तो ठाउँमा गएर बसेको गगन थापा
होइन, यो उच्च स्तरीय संयन्त्रमा चाहिँ सुरुमा गगनजी बस्नुभएको कुरा त्यो ठिक थिएन है, त्यसमा उहाँको पोलिटिकल मेच्युरिटी पुगेन भन्ने लाग्छ मलाई। अहिले मैले के सुनेको छु भने, यो इन्फर्मेसन त होइन तर मैले सुनेको छु, उहाँ त्यो मिटिङमा जान छोड्नुभयो, सायद उहाँले पनि बुझ्नुभयो होला यसको केही काम रहेन रहेछ भन्ने। देखाउने गगन थापालाई, गर्ने चाहिँ अन्डर टेबल अरूले काम, यो सायद केही कुरो उहाँले थाहा पाएर होइन, अनि दोष जति चाहिँ उतातिर थुपर्दिने, सेटिङ र मालपानी यतातिर खाने, यो सायद उहाँले केही थाहा पाएर त्यो मिटिङमा जान छोड्नुभयो कि भन्ने मलाई लाग्छ। यो उहाँहरूसँग सम्बन्धित विषय भएको हुँदा तपाईँले नेक्स्ट टाइम गगनजीलाई भेट्दा उहाँलाई सोध्नु न यो क्वेसन, मलाई सोधेर फाइदा भएन यो।
हजुर, बोल्नै छोड्नुभयो गगन थापा।
होइन, बोलिहाल्नुहुन्छ।
सबैभन्दा कसैको घाँटी सुकेको छ भने राजनीतिमा गगन थापाको सुकेको छ
जिम्मे होइन, जिम्मेवारीले मान्छेलाई जिम्मेवारीले पनि गर्छ नि। अब पार्टीको महामन्त्री पनि हो उहाँ, उहाँले बोल्दाखेरि फिल्टर गरेर बुझेर बोल्नु पऱ्यो, विचार गरेर बोल्नु पऱ्यो, उत्तरदायी भएर बोल्नु पऱ्यो। हामीले बोले जस्तो हुँदैन नि त, हामीमा जिम्मेवारी कम छ, हामीले जनताको आवाज बुलन्द गरिदिने हो।
तर
उहाँले जनताको आवाज बुलन्द गरिरहँदाखेरि पार्टीलाई के इम्प्याक्ट गर्छ भन्ने पनि उहाँले केन्द्रमा राख्नु पऱ्यो। हाम्रो निम्ति पहिलो जनता हो, दोस्रो पार्टी हो। मलाई चाहिँ मेरो लागि पहिला मेरो देश हो, नेपाली जनता हुन्, अनि मेरो पार्टी हो। उहाँले हेर्दा त्यो होइन, उहाँले हेर्दा के हेर्नु पऱ्यो, पहिला पार्टी हेर्नु पऱ्यो, अनि देश हेर्नु पऱ्यो, अनि जनता हेर्नु पऱ्यो।
मान्छेले के भन्छन् भने अहिले गगन थापा पहिले बोल्ने क्याम्पमा हुनुहुन्थ्यो, जसरी अहिले जुन तपाईँ क्याम्पमा हुनुहुन्छ, जुन क्याम्पमा हुनुहुन्छ शिखर कोइला क्याम्पमा, त्यो क्याम्पमा सभापति र संसदीय दलको नेता बनिने छाँट देखिएन भने पछाडि उहाँ अहिले नबोलिने क्याम्प पनि जानुभएको छ। अहिले नबोल्ने शेरबहादुर देउवाको क्याम्पमा, यहाँ त नबोल्नुपर्छ सभापति बन्न,
होइन, त्यस्तो होइन। सुन्नुहोस्, यो नेपालको राजनीतिज्ञहरूमध्ये सुन्नु, त्यसो होइन, त्यो तपाईँले चाहिँ गगनजीलाई चाहिँ बडा ठुलो पात्र बनाएर प्रोजेक्ट गर्नुभयो, म त अर्कै, मेरो अर्कै प्रोजेक्ट छ।
त्यसैको श्रेय गर्नुभएको छ भने।
यो नेपालमा छ नि, नेपालमा अहिले भएका नेताहरूमध्ये यो विपक्षीहरूलाई ह्यान्डल गर्ने, म्यानेज गर्ने, लटपट्याउने हुन्छ नि। गोविन्द साहबलाई त्यो उसले फेरि फुकेर गर्दैन फिल्ममा, नागिन कि के भन्ने एउटा फिल्म छ नि होइन, त्यो फुइँ फुइँ फेरि फुकेर गरे जस्तै यहाँ शेरबहादुर दाइले फेरि फुकेपछि विपक्षीहरूलाई चाहिँ सरक्कै पल्टामा ल्याएर यहाँ चाहिँ खल्तीमा राखेर नचाउने, सपेरा नचाए जस्तै नचाउने चाहिँ हाम्रो सभापति शेरबहादुर दाईसँग छ, त्यो खुबी छ। त्यही खुबीका कारणले गर्दा यहाँ गगनजीको मात्रै कुरा होइन, यो कांग्रेस पार्टीभित्र रहेका अलिकति फरक धारमा छौँ भन्नेहरू जो हाम्रो नेताहरू हुनुहुन्छ, उहाँलाई लुटपुट पारेर उहाँले अल्मल्याएर चार फोल्ड पारेर खल्तीमा हालिसक्नु भएको छ भन्ने मेरो बुझाइ हो, अरू केही होइन। यो गुट चेन्ज फेन्ज केही पनि होइन।
अब एक दुई चारवटा प्रश्न छन्, हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। जस्तो कि डाक्टर साहब, यो सरकार अब गृहमन्त्रीमाथि अनेकन प्रश्न उठिसके पछाडि र तपाईँले पनि भन्नुभयो अख्तियारलाई चाहिँ राम्रोसँग हेरै भनेर प्रधानमन्त्री निर्देशन दिनुभयो अरे, यो काण्ड बाहिर आयो।
होइन, प्रधानमन्त्रीको कन्सेन्ट बिना
यो भइसके पछाडि काङ्ग्रेस अब एमालेसँग असन्तुष्ट भएको छ, यस कारणले गर्दा यो गठबन्धनको खेलो फड्को अब सर्न सक्छ।
होइन, यस्तो यस्तो सुन्नुहोस् न, होइन,
मान्छेले अनुमान गरिरहेका छन्।
प्रधानमन्त्रीको अहिलेको अख्तियार प्रधानमन्त्रीको कन्सेन्ट बिना यो काम गर्नै सक्दैन। त्यस कारणले उहाँलाई मैले त भने त प्राइम मिनिस्टरलाई धन्यवाद दिनुपर्छ, कमसेकम एउटा स्टेप चाल्नुभयो, ढिलै भए पनि यो स्टेप अलिक धेरै अगाडिदेखि चाल्नु पर्थ्यो उहाँले है। थाहा पाएर पनि थाहा नपाए जस्तो, सत्ता लोभ गरे जस्तो होइन, यो चाहिँ सत्ता घटकसँग बसिएको छ, अब खाए खाउन अलिअलि होइन भनेर छोडे जस्तो देखिएको थियो केही महिना। र अहिले पनि एउटा घटनाक्रमले केपी ओलीले सबै राम्रो गर्नुभयो भन्ने स्थिति पनि छैन, उहाँले अझ राम्रो गर्नुपर्छ। म त राज्य नायक हो नि त, अहिले राज्यको देशको प्यारेन्ट्स हो। आम नागरिकलाई उहाँले हेर्ने दृष्टिकोण समान हुनुपर्छ, समान, र त्यहाँ गरिने व्यवहार एमालेकरण हुनुहुँदैन। त्यसमा अझ भएका नेताहरूमध्ये सुन्नुहोस् न, भएका नेताहरूमध्ये
तपाईँले यसो भनिरहँदा उनीहरूले के आरोप गर्छन् थाहा छ? गृहमन्त्री लेखकले कमिसन त्यहाँबाट आएको पैसा बुढानीलकण्ठ मात्रै बुझायो, बालुवाटारमा बुझाएन, त्यो कारणले गर्दा अहिले बाहिर आयो भनेर भन्छन् मान्छेहरू।
म सक्छु, होइन सुन्नुहोस् न, म सक्छु कम्पेरिटिभली र मैले आफूले पनि भोगेको, मेरो आफ्नै जीवनकालमै मैले भोगेको पनि, र सत्य के हो भने दुःख पर्दा आफ्नो पार्टी र अर्काको पार्टी भनेर नहेर्ने र अर्काको पार्टीमा पनि कसैलाई अन्याय भएको छ भने त्यसलाई संरक्षण दिने, बचाउने क्यारेक्टर बोकेको मान्छे हो अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओली। त्यो गुणका निम्ति त उहाँलाई हामीले धन्यवाद दिनुपर्छ।
दुनियाँले आलोचना गरिरहेछन्, तपाईँको प्रशंसा गर्ने
होइन, आलोचना सत्तामा बसेपछि हुन्छ यार, आलोचना हुन्छ, तर केपी ओलीजीको सरकार अथवा हाम्रो सरकार भनौँ न, कांग्रेस एमालेको सरकारले जति पर्फर्मेन्स देखाउनु पर्थ्यो नि,
कहिलेकाहीँ त फिल हुने रहेछ है, हाम्रो पनि हो सरकार
जति पर्फर्मेन्स देखाउनु पर्थ्यो नि, त्यति पर्फर्मेन्स चाहिँ तपाईँको त्यो नम्बर दिनु पऱ्यो भने 30 नम्बरभन्दा माथि दिन सकिँदैन अहिले। यो 80 80 70 80मा लान सकिन्थ्यो। हेर्नुहोस्, 100 भन्ने त हुँदैन, पर्फेक्ट हुँदैन,
भनेको 27 उहाँले ल्याएको, 3 बढाइदिनु भयो।
30 नम्बरसम्म दिनुपर्छ। तर पर्फर्मेन्स जुन हाम्रो एक्सपेक्टेसन थियो नि, मेरो पनि पर्सनल्ली कमसेकम ओलीबा आएपछि चाहिँ अब कांग्रेस एमालेको सरकार भएपछि धेरै काम हुन्छन् भन्ने थियो नि, त्यो चाहिँ हुन सकेको छैन।
त्यो भएन।
तर केही नभएको पनि होइन,
जस्तो कि डाक्टर साहब, अब यत्रो विकृत राजनीति छ, देश र जनताको अवस्था, तपाईँ कर्णाली र सुदूरपश्चिम जानुभएको छ, विकट विकट हुम्ला जुम्ला कालीकोट जाजरकोट सब जानुभएको छ। देश र जनताको अवस्था र यो राजनीतिक नेताको प्रवृत्तिमा के देख्नुहुन्छ डाक्टर साहब?
होइन।
एकदम परमा साथ भन्नुहोस् है, राजनीतिक कुरा भन्दा पनि
तपाईँ धेरै पर नजानु, तपाईँलाई धेरै पर नजानु, म आफ्नो प्र्याक्टिकल इक्जाम्पल दिन्छु। आज विराटनगरमा हामीले अस्पतालहरूमा नर्स नपाएर हेल्थ असिस्टेन्ट र एएनएमहरू राखेर तालिम दिएर अस्पताल चलाइरहेका छौँ। नेताहरूलाई मतलबै छैन, बाल मतलब यिनीहरू न स्वाट हुन् न ल्वाट हुन्, है के हुन् यिनीहरू, मान्छे हुन् कि यिनीहरू जनावर हुन् कि, यिनीहरूको चेतना शून्य भएको हो कि, यी भात खान्छन् कि के खान्छन्, होइन। मेडिकल कलेजहरू सबै मेडिकल कलेजमा नर्स स्टाफ नर्स बन्द गरिदिएको छ, सुन्नुहोस् है, उत्पादन छैन, बुझ्नुभयो। बच्चा विदेश जानु परिरहेछ, विदेशमा पनि पढ्न पाएको छैन, मारिरहेछन्, छोरीहरू बलात्कृत भइरहेछन्, है। त्यस्तो अवस्थामा पनि एउटा सानो निर्णय दुई लाइनको गरेर नर्सिङ पढ्न खुलाउनु पर्ने हो कि होइन? छ है त, छ छैन, मतलब छैन। त्यसको अर्थ के हो भने साथीहरू, देश लुट्ने कुरामा कहीँ बिजी भए त होइन, फुर्सदै छैन होला सायद मुलुकको लागि सोच्ने हो, माल कमाउनेतिर मात्रै ध्यान छ होला बिहानदेखि रातिसम्म, वरिपरिको मेकानिजम सबै त्यसमा बिजी छ।
मालपार्टीहरूसँग भेटघाट,
हतपत्त कहिले सरकार ढल्यो पैसा कमाइहाल भन्ने हिसाबले यिनीहरू काम गरिरहेछन् कि।
गृह मन्त्रालयको सचिवालय नै तानियो भन्ने आइरहेको
मलाई त बडा फ्रस्ट्रेसन हुन्छ कहिलेकाहीँ भन्नु यो हेर्दाखेरि त्यो। तर एउटा कुरा छ हेर्नुहोस्, म फेरि पनि तपाईँलाई भन्छु, यो पैसा उहाँहरूको अर्को सन्ततिलाई काम लाग्नेवाला छैन, यसले पोल्नेवाला छ, यसले पोल्नेवाला छ र अर्को पुस्तामा यो पैसा काम लाग्दैन।
के छ? अर्को पुस्ता हिल्टन बनिसक्यो उहाँ,
होइन, सुन्नुहोस्, त्यो सुनेको कुरामा नजाउँ, होइन, अब सुनेको कुरा नजाउँ, अर्को रेडिसन बन्ला, होइन, रेडिसन बन्ला, मान्छेले बनाउन पाउँछ, कर तिरेर पैसा कमाउन पाउँछ, होइन।
अर्को पुस्ता आउँछ हिल्टनमा 24 अर्बमा एनएमए देउवालाई किनिदिउँ, त्यहाँ
तर नेपाल सुन्नुहोस्, यहाँ नेपाल सुन्नुहोस्, यो सुन्नुहोस्, व्यक्तिमा नजानुहोस् तपाईँ, होइन, ओभरअल थ्योरीमा जाउँ, नीतिमा जाउँ। नेपालका नेता अथवा कर्मचारीहरू अझ ब्युरोक्राट्स केही बिचरा आम होइन, फेरि आम 98% होइन नि, फेरि पर्सेन्टमा 2 पनि नहोला, केही मुठीभर कर्मचारीहरू जो सेटिङमा चलिरहेछन् ती र यी नेताहरूले कमाएको पैसा, लुटेको धन हामी जस्ता मान्छेको फेला परेको दिन नि जर्मनीमा गएर हतकडी लाएर यहाँ ल्याइन भने मेरो नाम सुनिल शर्मा होइन ल, दिन आउँछ,
आफै जानुहुन्छ हतकडी बोकेर
होइन, जान्छ नि सिस्टम जान्छ, अमेरिकाबाट तानिदिन्छौँ हामी। कहाँ हुनुहुन्छ तपाईँ यार? त्यति सजिलो छ यिनलाई? यिनलाई चाहिँ कोरा लाएर चाहिँ उल्टी गराइन्छ, उल्टी गराइन्छ।
पठाउने मान्छे पठायो, तपाईँले पठाएको
पख्नु समय आउँछ हो सर, समय आउँछ। यहाँ हामीले देखाएका छौँ पूर्व प्रधानमन्त्रीहरूका, पूर्व गृहमन्त्रीहरूका, पूर्व ठुल्ठुला कर्मचारीका चिफहरूका बच्चाहरूको आजको हामीले हालत हेरेका छौँ, बुझ्नुभयो? पाप यहीँ गराउँछ, बुझ्नुभयो नि? हामीले वाजपेयीका छोरीहरूको पनि हेरेका छौँ, बुझ्नुभयो? जसले प्रधानमन्त्री बाउ प्रधानमन्त्रीबाट चाहिँ गइसके पछाडि तलब ल्याएको छैनन्, प्रधानमन्त्रीले पाउने सुविधा ल्याएको छैनन्, बुझ्नुभयो? उरुग्वेको राष्ट्रपतिको सुन्नुभयो नि, हेर्नुभयो नि भिडियो भर्खर, जसले चाहिँ जो तपाईँको चाहिँ जीवनभर चाहिँ 90% आफ्नो स्यालेरी पनि चाहिँ गरिबलाई दियो, आफ्नो घरमा बस्यो।
निश्चय पनि
हामीले हेरेका छैनौँ, संसारको इतिहास हामीले पढाएको छैनौँ, तर नेपालभित्र जे भइरहेछ त्यो ठिक भइरहेको छैन र यसलाई समय लाग्ला, यसलाई करेक्सन गर्नुपर्छ। तपाईँ हामीसँग अर्को विकल्प पनि छैन।
त्यो आत्मविश्वास छ,
छ त्यो आत्मविश्वास छ, यो फुली त्यसैलाई होइन, ल्याउँछौँ, फेरि लाउँछौँ, फेरि जनताले लाउँछन्, एक दिन हामी यो देशलाई त्यहाँ पुर्याउँछौँ।
डेडिकेसन हुनुभयो। अब बजेटको प्रसङ्ग, अब नयाँ बजेट आउँदैछ, कस्तो खालको बजेट बन्नुपर्छ अहिले, के सुझाव छ तपाईँको?
होइन, यस्तो छ, अब बजेटमा केही कुराहरू त राम्रा कुराहरू पनि होलान् होइन, तर जनताले के चाहन्छ भने नि, जनताले प्रत्येक धेरै कुरा चाहिएको छैन कि, ठुल्ठुला गफ नदिए हुन्छ कि। खानेपानी शुद्ध पाउनु पऱ्यो हरेक घरमा, बिरामी हुँदा उपचार पाउनु पऱ्यो, बच्चाले पढ्न नसक्दा पैसा नहुँदा आर्थिक रूपमा विपन्न नागरिकहरूले सफ्ट लोन लिएर सस्तो ब्याजमा पैसा ऋण लिएर भए पनि आफ्ना बच्चालाई डाक्टर, इन्जिनियर, सिए, IT, AI जे हो पढ्न चाहेको विषय पढ्न पाउनु पर्यो, 3वटा कुरा, र सोसल सेक्युरिटी 4वटा कुरा। यति कुरामा सरकारले फोकस गर्नुपर्ने। अब यो चाहिँ सस्तो पपुलारिटी आएर यो फ्री भनेको छ, ऊ फ्री भनेको छ, यो गरिदिन्छु भनेको छ, यो सब आएको कुरा हो, केही काम छैन। यो वर्षैपछि बजेट आउँछ र जान्छ, अघिल्लो सरकार अघिल्लो सरकार अघिल्लो सरकार पनि त्यस्तै हो। देशका उद्योग धन्दा कल कारखाना फस्टाउने कुनै नीति नै छैन। ट्याक्समा एउटा दफा 57 भन्ने छ, त्यो थापै थापै बसिया छन्। अब चाहिँ अन्डर टेबल पैसा लिएर लुट्नको निम्ति त्यो अर्थमन्त्रीहरू कोही पनि त्यो चेन्ज गर्न तयार हुँदैन है। त्यस कारण देशको उद्योग धन्दा कल कारखानाहरू फस्टाउँदैन। हाम्रो जस्तो मुलुक दुईटा यत्रा ठुला देशको 2-2% पपुलेसनलाई टुरिस्ट बनाउँदा तपाईँ हाम्रा छोरानातिले होटल चलाउन नसकेर विदेशबाट मान्छे ल्याउनु पर्ने हुन्छ। थ्योरी नम्बर 1। हाम्रा सबै यङ बच्चाहरू 20 वर्ष मुनिका बच्चाहरू मात्रै पनि अहिले हाम्रो चाहिँ लगभग 40% पपुलेसन छ, बुझ्नुभयो? त्यो बच्चालाई हामीले चाहिँ जो तालिम दिएर पढाएर एआई IT मात्रै गरिदियौँ भने, नर्स यो सबै बनाइदियौँ भने सबै बच्चा मर्सिडिज बेन्ज लिएर कुद्छन्। स्वदेशलाई चाहिएको प्रडक्ट स्वदेशमा लिन्छ, नचाहिएको प्रडक्ट विदेश जान्छ। बुद्धि चाहियो नि, बुद्धि खोपडी चाहियो नि। ढुङ्गा हानेर आएर हुँदैन राजनीति, बुझ्नुभयो? ऊ त्यहाँ अखिलमा नेविसङमा ढुङ्गा हानो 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 अनि आएर चलायो के भन्दाखेरि स्वास्थ्य मन्त्री, के चलायो शिक्षा मन्त्री, के चलायो अर्थमन्त्री। नलेजको लेभल 0 छ, 0 छ। प्र्याक्टिस पनि छैन, प्र्याक्टिकल पनि छैन, न उद्योग चलाएको छ, न कुनै व्यापार व्यवसाय गरेको छ। जिन्दगीभर नेता घरमा धारा चाहिँ हजुर हजुर भनेर चाकडी गरेर मन्त्री बनाएको छ। अनि पोलिसीगत कुनै निर्णय गर्न सक्ने क्षमता छैन।
तपाईँहरूले प्रदीप पौडेललाई छैन त्यो क्षमता।
सुन्नु न, सुत्यो त होइन, सुन्नुहोस् न, व्यक्तिमा नजानुहोस्। अनि श्रीमतीलाई लाएर अन्डर टेबल चाहिँ पैसा उठाएको छ। अनि यस्ता फन्टुसहरूले चलाएर यो देश चल्छ यार। समस्या त्यहाँ हो। क्वालिफाइड मान्छेहरूलाई अझ मलाई सोध्नुहुन्छ भने त मेम्बर अफ पार्लियामेन्ट र पार्टीको केन्द्रीय सदस्य भएको, पार्टी पदाधिकारीदेखि केन्द्रीय सदस्य भएको मान्छे कोही पनि मन्त्री बन्नु हुँदैन। हाई लेभल एक्सपर्टहरूलाई, क्लिन मान्छेहरूलाई मन्त्रीमण्डलमा राखेर पार्टीले चाहिँ यो नियन्त्रण गरेर हाम्रो पोलिसी बनाएर लागू गर्नु दिनुपर्छ। मलाई सोध्नुहुन्छ भने कसले मान्ने? सबलाई चाहिएको छ, हतार छ, बुझ्नुभयो नि, हतार छ। अब बुद्धको देशमा जन्मिएको हामी, सुन्नुहोस् न, बुद्धको देशमा जन्मिएको हामी बुद्धत्व प्राप्त गरेर बुद्धले संसारभरि शिक्षा दिनुभयो।
यसलाई प्रमाण सुनाए जस्तो
त्यो शिक्षाको चाहिँ तपाईँको एक अंश यो कपाल जति पनि हाम्रो चाहिँ अहिलेका नेताहरूले चाहिँ ल्याएको छैनन्। कमाउनु मात्रै छ, लुट्नु मात्रै छ, देश लुट्नु छ। त्यो खाँदाखेरि जनताको रगत खाएको हो, मैले पसिना खाएको, यस्तो पैसा खानु हुँदैन भनेर सोध्दै सोध्दैन। अनि यस्ता फन्टुसहरूले चलाएको यो देश यो यस्तो अपराधीकरण भइसक्यो होइन। त्यस कारणले तर आशा मार्नु हुँदैन, हामी आशावादी हुनुपर्छ। यो मुलुक तपाईँ हामीले बनाउने हो, हामीसँग विकल्प छैन।
अब यति कुरा भनिरहँदा शिक्षा र स्वास्थ्यमा मूल प्रायोरिटी दिनुपर्छ भन्नुभयो तपाईँले, होइन?
ठिक छ, हुन्छ हजुर,
यो त अब भन्ने न हो, एकादशको कथा जस्तो सरकारले सुन्दा नसुन्दा सुनिदिए आभारी नै हुने।
हो।
खैर अर्को पाटो, अब अहिले सरकार जसरी चलिरहेको छ, तपाईँहरूको पार्टी जसरी चलिरहेको छ, आम जनता त सन्तुष्ट छैन। सरकार फेरबदल हुने सम्भावना चाहिँ कति छ?
अहिले यस्तो छ, तपाईँसँग अहिले सरकार बदलेर यस्तो छ, होइन सरकार बदलेर विकल्प के छ?
धेरै नै अब माओवादीसँग एलायन्स गर्नुपर्छ भने
प्रचण्डजीको तपाईँले हेरे होइन, उहाँ 2-2 महिनामा सरकार परिवर्तन गरिदिनुहुन्छ। अनि नारायण काजीको तपाईँले हेरे होइन सरकार चलाएको, अरूलाई ड्याम ड्याम दिएको छ, आफू सुन्तोष गरी गरेर बसिरहेको छ। आदर्श कुरा गरेको छ, खडगुडामा राखेर चाहिँ जो नाङ्गै पानी खनाउन लागेको छ, ठुला कुरा गरेको छ। एआइजी सिआइजी सबै सेटिङ गरेको छ, डिआइजीसम्म सुन पुगिरहेछ केरला र चाहिँ तपाईँको सिलगढी, पैसा रातभरि बुझाएको छ। उहाँ चाहिँ जो कता महिलाहरूका नाममा राखेर चाहिँ जो ठुल्ठुला उद्योग र कल कारखाना र पैसा लुकाएर राखेको छ, थाहा छैन हामीलाई, बेकुफ छौँ हामी। त्यति बेलाको अर्थमन्त्रीको सुन्नुहोस् न, अर्थमन्त्रीको हेर्नुहोस्,
नारायण भाइ त निष्ठा आदर्शको पक्ष 25 नेताहरूमा कुनै नेता छ भने नारायण भाइ हुन्छन् अहिले माओवादी।
सुन यो ठुलो भ्रम हो, सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा। तर मलाई के मजा आइरहेछ भने, मलाई आएको मजा चाहिँ भनौँ, यो देश चाहिँ सबै फटा अपराधीहरूले मात्रै चलाउँदो रहेछन् क्या। र जो जो यी फटा अपराधीहरू थिए नि, यी क्रमशः कुनै न कुनै दिन जेलभित्र पुग्छन्। चलाउनु दिनुहोस्, अहिले चलाउनु दिनुहोस्, हिसाब सबको हुने। किनभने एउटाले अर्कोलाई ठग्छ क्या, यहाँ त अर्कोले अर्कोलाई ठग्छ, यसले पनि बदमासी गरिरहेछ, यहाँ इन्ट्रेस्ट मिलेको छैन, पैसाको बाँडफाँड मिलिरहेको छैन, उसलाई त थाहा छ नि त, खानु छ नि त, हामी जस्तो खानै नपर्नेलाई त मतलब भएन। त्यस कारणले यो तरबार चोर र घिउ चोरको जस्तो कथा क्या, यी चोरै चोरहरूको समूहले देश दोहन गरिरहेको छ, लुटिया छ। र यी लुटेराहरू एक या अर्को दिन आइदर भगवान्को कस्टडीभित्र अर यही हाम्रै देशभित्रको कस्टडीभित्र यी जान्छन्, ढिलो चाँडो मात्रै हो।
यो गभर्नरको प्रसङ्ग अहिले काङ्ग्रेसले अब काङ्ग्रेसको कार्यकर्ता गभर्नर बनायो, तपाईँहरूले तपाईँहरूको कार्यकर्ता भन्ने कि नेता भन्ने? अब सुभाष पौडेललाई गभर्नर बनायो
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई म भन्दैछु क्या, सर्वोच्च अदालतमा सुन्नुहोस् है, सर्वोच्च अदालतमा जाने न्यायाधीशहरू पार्टीका क्याडर जान हुने, हिजोका राजीनामा गरेपछि भ्यालिड हुने, अनि हामीले बनाएको गभर्नर भ्यालिड नहुने हुन्छ त। नीतिमा समस्या भयो भनिसकेँ त मैले, होइन त्यसो होइन, नीतिमा समस्या भयो।
भनेको तपाईँहरूले बनाएको सबै
सुन्नुहोस् न, यस्ता हाई प्रोफाइल ठाउँहरूमा अख्तियारको प्रमुख, गभर्नर, महालेखा परीक्षक हुन्छ नि, इभन सचिवहरू नै होइन, न्यायालयमा तलदेखि माथिसम्म राजनीतिक दलको कार्यकर्ताको भर्ती केन्द्र बनाउनु हुँदैन।
स्वतन्त्र लोकसेवा आयोग टाइपको बडीले सेलेक्सन गर्नुपर्छ भनेर यो घाँटी सुकुन्जेल कराएको मै होइन तपाईँहरूसँग मिडियामा।
हो, तर आज सबैले विश्वास गरेको छ नि विश्वनाथ पौडेल।
अनि त्यो लागु भयो त। सुन्नुहोस् न एकछिन त, यसो ए हजुर यहाँ त भएको सिम्पल हो, यहाँ केपी ओलीको कार्यकर्ता भर्ती गर्ने कि हाम्रो शेरबहादुर अथवा हाम्रो कार्यकर्ता भर्ती गर्ने भन्ने क्वेसन थियो। हामीले हाम्रो कार्यकर्ता भर्ती गर्यौँ, लजाउनु पर्ने कुरै छैन यसमा।
गर्वका साथ भन्नु
म गर्वका साथ भन्छु, गभर्नर नेपाली काङ्ग्रेसको कार्यकर्ता पार्टीले पठायो, यसमा ढाँट्नुपर्ने केही विषय नै छैन। त एमाले कार्यकर्ता पठाएको भए पनि पार्टीको कार्यकर्ता त हुन्थ्यो, तर सिस्टम ठिक भएन। व्यक्ति त हाम्रो राम्रो मान्छे जानुभएको छ त, हाम्रो गभर्नर त वान अफ the best मान्छे, सक्षम हो।
Vishwanath Paudel सक्षम मान्छे हो,
तपाईँ हेर्नु न, अब तपाईँ महाप्रसाद अधिकारीले चलाएको भन्दा 10 टाइम्स बेटर पौडेलजीले चलाउनुहुन्छ, रेकर्ड राख्नुहोस्।
तर चुनाव जसले उहाँलाई हराउनु भएको थियो नि हरि ढकाल, चितवन क्षेत्र नम्बर 1 उहाँले के भन्नुभयो, यो चुनाव जित्न नसक्ने गभर्नर बनाइदिनु
त्यो पर्सनल कुरा हो त्यो, होइन। सुन्नु न, चुनाव जित्न नसक्ने, सुन्नु न, एकैपल्टको चुनावले सबै कुरा हुँदैन कि। यो 23पल्ट हार्या त होइन नि त, 23पल्ट हार्या हो होइन।
होइन,
23पल्ट हार्न नसक्ने चाहिँ अर्थमन्त्री हुने, अनि बिचरा एकपल्ट प्रतिनिधि सभा चाहिँ चुनाव हार्या मान्छे अर्थ के अरे गभर्नर नहुने भन्ने हुन्छ त? त्यो त हुँदैन त, अन्याय पनि, तर्कमा अन्याय भयो क्या।
जनताले नपत्याएको
अब हरिजी र उहाँको त्यो व्यक्तिगत प्रश्न भयो, व्यक्तिगत सवाल भयो। अहिलेको गभर्नर क्वालिफाइड मान्छे हुनुहुन्छ, सक्षम हुनुहुन्छ, काङ्ग्रेसको कार्यकर्ता हो, लजाउने कुरै छैन।
योग्यतामा
तर सिस्टम ठिक छैन, सिस्टम ठिक भएन। सेलेक्सनको प्रक्रिया सर्वोच्च अथवा न्यायालयदेखि तलसम्म आइपुग्दाखेरि न्यायाधीशहरू समेत स्वतन्त्र नभएको कारणले हामीले दुःख पायौँ।
अहिले न्याय
एमाले भर्ती गरेको न्यायाधीशका बेन्चमा मेरो मुद्दा पर्यो भने मैले हार्ने ग्यारेन्टी हो, ग्यारेन्टी हो। यो लेखेर राख्नुहोस् तपाईँ। काङ्ग्रेसको बेन्चमा एमालेको मुद्दा पर्यो भने हार्ने 99% ग्यारेन्टी। अलिक काङ्ग्रेसहरू उदारक हुन्छन्, कम्युनिस्टहरू रिजिड हुन्छन्। काङ्ग्रेसहरू चाहिँ म भन्छु 99 त भन्दिनँ, 60% हो, 40% स्टिल अलि काङ्ग्रेसीहरू चाहिँ जो प्रो काङ्ग्रेसी अथवा हिजो काङ्ग्रेस ब्याकग्राउन्डबाट आएका मान्छेहरू चाहिँ ठिक छ, अलि हामी स्वतन्त्र हुनुपर्छ भन्ने एउटा त्यो फिलिङ छ।
थोरै उदार भएर
त्यो बिपीबाट गाइडेड, गणेश मान्झीबाट गाइडेड, कृष्णप्रसाद भट्टराईबाट गाइडेड त्यो आत्माको काहीँ न काहीँ त्यहाँ हामीले पठाएका मान्छेहरूमा चाहिँ न्यायालयमा पनि छ।
कतिपयले के भन्यो
कम्युनिस्टहरूसँग त्यो छैन।
भने गभर्नरको सवालमा है एउटा, अब यो देशमा स्वतन्त्र गभर्नर हुनुपर्छ भनेर भनिरहँदा यो देशमा स्वतन्त्र नागरिक पनि जन्म्या छ र भनेर भने कोही काङ्ग्रेसै छ, पृष्ठभूमि हेर्नु जाने भने कोही एमाले होला, कोही माओवादी होला, अहिले नयाँ हेर्ने हो भने कोही रासोपा होला, कोही राप्रपा होला।
होइन बा, यस्तो छ, बाई नेचर नै जन्मदै मान्छे चाहिँ विबन्धित हुन्छ क्या, स्वतन्त्र हुनै सक्दैन, बुझ्नुभयो नि।
जन्मसँगै राजनीतिले
जन्मसँग परिस्थिति, परिवेश, होइन, भाषा, समाज, होइन, त्योबाट ऊ घेरिएको, वर्ग समुदायबाट त्यो घेरिएको हुन्छ र मान्छे नागरिक आफैमा स्वतन्त्र हुनै सक्दैन।
वर्ग समुदाय
यद्यपि त्यसभित्र पनि हामीले अलिकति इन्डिपेन्डेन्ट र स्वतन्त्र रूपले सोच्न सक्ने क्वालिफाइड मान्छेहरू खोज्ने हो।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ विश्वनाथ पौडेल आफ्नो कार्यकाल।
होइन, काङ्ग्रेसको कार्यकर्ता हो, कहाँ के लजाउने कुरै छैन। तपाईँ मोही माग्ने ढुङ्ग्रो लुकाउने हुन्छ, त्यहाँ एमालेको मान्छे आउँथ्यो, हाम्रो मान्छे गयो, के भयो?
तुलनात्मक रूपमा निलम ढुङ्गाना, अब गुणाकर भट्ट, डाक्टर गुणाकर भट्ट र ज्ञानेन्द्र ढुङ्गाना र विश्वनाथ पौडेल मध्ये को गभर्नर भइदिएको भए बेटर हुन्थ्यो भने?
होइन, त्यस्तो होइन। सुन्नुहोस्, यी मान्छेहरू नाम सुनेका मान्छेहरूलाई म नजिकबाट चिन्दिनँ, म ज्ञानेन्द्र ढुङ्गानालाई चिन्छु, होइन, उहाँ ठुला ब्याङ्कहरू हाँकेर आउनुभएको मान्छे, होइन, अब कामु गभर्नर पनि अब कामु भइसक्नु भएको मान्छे।
कामु गभर्नर।
मलाई लाग्छ सबै उही 99 98 99 98 होला, जो भएको भए नि हुन्थ्यो। तर प्रश्न यही हो, त्यही भएर त्यही छ नि, पार्टीको झोला नबोकिकन ठुलो पदमा नेपालमा पुग्न पाइँदैन। यो सिस्टमलाई चिर्ने हो क्या, व्यक्तिमा नजानुहोस्। नागरिकले म राजनीति गर्दिनँ, म काङ्ग्रेस पनि हुन्न, माओवादी पनि हुन्न, एमाले पनि हुन्न, तर नेपाली नागरिक भएर बाँच्न चाहन्छु, म गोल्ड मेडल ठोक्छु, पिएचडी गर्छु, 3टा विषयमा मास्टर्स गर्छु र यो देशको गभर्नर हुन्छु भन्ने दिन गए। यो देशको प्रधान न्यायाधीश बन्छु बिना राजनीतिक ब्याकअप, म स्वतन्त्र न्यायाधीश भएर यो देशको प्रधान न्यायाधीश बन्छु भन्ने कुरा आज असम्भव भयो। त्यही कारणले म तपाईँलाई पटक पटक भनिरहेको छु, हामीले स्वतन्त्र बढी बनाउनुपर्छ एउटा लोकसेवा टाइप, त्यसले यस्ता पदहरूमा मान्छेहरू भर्ना गर्नुपर्छ।
अब छुट्दा छुट्दै अन्तिम प्रश्न, अब 13 महिना पछाडि ओलीजीले सरकार ह्यान्डओभर गर्ने भन्नुभएको छ शेरबहादुर देउवा, तपाईँ चाहिँ कुन मन्त्री बन्नु?
प्लिज, म मन्त्रीको रेसमा छुइनँ, होइन, म मन्त्रीको रेसमै छुइनँ, तपाईँ क्लियर हुनुहोस्।
एक वर्ष अब मन्त्री नबन्ने, मन्त्रीको फुली लाउनु तपाईँको त्यो कोट
होइन, यसो छ, बोलाएर मन्त्री बन भनेछन् भने नाइ भन्दिनँ, मलाई मन्त्री बनाइदियो भनेर म जान्न।
क्लियर हुनुहोस् तपाईँ। फेरि मेरो टिम कहाँ हो शेखर दाई, म डाक्टर शेखर कोइरालालाई गएर दाजु मलाई मन्त्री बनाइदिनु पऱ्यो भनेर जान्न। क्लियर हुनुहोस् तपाईँ।
एकचोटि फोटो टाँसो मन्त्री भएको शर्माको भित्तामा
होइन, मैले सक्दा मैले प्रधानमन्त्रीको फोटो टाँस्ने हो। 15 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, म यो देशमा एक दिन प्रधानमन्त्रीको फोटो टाँस्छु भन्ने मलाई भित्र छ। छोड्नुहोस् अरू कुरा।
अरू कानुन साधन कृषि अर्थ गृह
अब मन्त्री सुन, मन्त्रीले चलाउने बजेट बराबर त म आफै चलाउँछु त अहिले, होइन? अहिले मैले चाहिँ आफै चलाइरहेको छु। अब त्यहाँ गएर बेकार फेरि त्यो चाहिँ भरे फाइल आउला, यो पास गर भन्लान्, होइन? अनि त्यो भ्रष्टाचार गर्नुपर्ने फाइल होला, मैले नगरे पनि, अनि त्यो मैले साइन गर्नुपर्ने होला, माल माथि जाला, अनि म झन् फसौँला भन्ने पो छ अहिले त मलाई।
भने
सुरु सुरुमा चाहिँ मलाई सांसद भएर आउने बित्तिकै चाहिँ मलाई मन्त्री बन्न रहर थियो, होइन? तपाईँलाई म झुट बोल्दिनँ, मलाई मन्त्री बन्न रहर थियो। मैले शेखर दालाई पनि भने हो, त्यो पनि म तपाईँलाई ढाँट्दिनँ है। तर अब सुनिल शर्मा गएर शेखर कोइरालालाई दाजु प्रभु मलाई मन्त्री बनाइदियो भन्दैन। क्लियर हुनुहोस्।
कतै भ्रष्टाचारमा डामिन्छ
हो, बुझ्नुभयो? जेलको बाटो क्या, जेलको बाटो अब मलाई जानु छैन।
फोका उठ्ने गरी क्या बनियाले डामे।
म त भ्रष्टाचार गर्दिनँ हेरेर म ठोकेर भनिदिन्छु तपाईँलाई। मलाई पुगिसकेको छ, भगवान्ले दिइसक्नु भएको छ, होइन? यति मलाई बचाइदिए। मेरा दुईवटा छोराछोरी छन्, 7 पुस्तालाई पुग्छ हामीलाई, हिजो थिएन।
कतिको रहर हुन्छ नि माननीय भएर मन्त्रीजीको फोटो
समय सुन्नु न, सबभन्दा ठुलो बलवान म समय हो क्या। एक दिन एक दिन एक दिन शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला, गगन थापाहरू बसेर ए सुनिल शर्मा तिमी पनि मन्त्री बनिदेऊ भन्नुपर्ने दिन आउँछ कि।
झन्डावाला गाडीमा सरर अगाडि पछाडि सेक्युरिटी दिएर
खोइ क्लिन फिगरहरू चाहिएन अब, बुद्धि भएका क्लिन फिगर। यहाँ मान्छे सबै हतकडी लाउँदै भित्र जान थालिसके। अब चाहियो त हामी जस्ता चन्द्र भण्डारी जस्ता मान्छे, विश्वप्रकाश जस्ता मान्छेहरू चाहिए।
भनेपछि रहर तपाईँलाई पनि छ मन्त्री।
अब यहाँ धेरै छन् पात्रहरू, मैले दुई तिनजनाको मात्रै लिएँ। सदनभित्र धेरै मान्छे सक्षम मान्छेहरू हुनुहुन्छ।
अब यो पछाडिको सरकारमा अर्थ मन्त्रालय कङ्ग्रेसको भागमा पर्छ
सारी समातेर, फरिया समातेर, होइन, तुनु समातेर, कोटाको तुनु समातेर मात्रै मन्त्री बनिन्छ भन्ने कुरा हामी चाहिँ होइन भन्ने कुरा प्रमाणित गर्न चाहन्छु।
होइन। तपाईँलाई आजको दिनमा ठ्याक्कै यो मन्त्रालय पाएँ भने मैले एउटा चाहिँ चेन्ज गर्थेँ है देशमा, एउटा छाप चाहिँ छोड्थेँ भन्ने केही
होइन, तपाईँले सोधेको प्रश्न आज बिहान मैले सोचेँ के, तपाईँले सोचेको प्रश्न आज बिहान मैले सोचेँ के, म चाहिँ मन्त्री बन्न पाएँ भने के बनाउला, कि त अर्थ कि स्वास्थ्य भनेर सोचेँ, होइन? भले हाम्रो चाहिँ हामीलाई चाहिँ स्वास्थ्य चाहिँ पेसासँग जुत्छ भन्छन् नि, तर हाम्रो बाजारमा त तर हाम्रो चाहिँ मन्त्रालय स्वास्थ्य होइन क्या।
स्वास्थ्य बाजिने मन्त्रालय
हामी चाहिँ मेडिकल कलेज भएको त हामी शिक्षा अन्तर्गत हो, त्यो भनेको हामी केयु अन्तर्गत हो। केयु हाम्रो सबै कुरा केयु र चिकित्सा शिक्षा आयोग भयो नि त। केयु भनेको चाहिँ केयुको को हो? शिक्षा मन्त्रालय हो। काठमाडौँ युनिभर्सिटीको हायर बडी कुन भयो? शिक्षा भयो। त्यस कारण तर मलाई स्वास्थ्यमा जाँदाखेरि जुध्यो भन्छन्, होइन? तर मैले सोचेँ क्या बिहान, अनि मैले सोचेँ म स्वास्थ्य मन्त्री भए के गर्थेँ भन्दा फर्स्ट डिसिजन नै म चाहिँ स्वास्थ्य बिमा कार्यक्रमलाई इमिडिएट 1 लाखबाट 2 लाख बनाइदिन्थेँ पहिलो निर्णय। अनि ठुला रोगमा 10 लाख बनाइदिन्थेँ। अनि यो सामाजिक सुरक्षालाई बोलाएर तुरन्त यो स्वास्थ्य बिमा त्यता ह्यान्डओभर गरिदिन्थेँ। अनि क्रमशः 3 वर्षभित्रमा 10 लाख र ठुला रोगमा चाहिँ जति चाहिन्छ त्यति गराइदिन्थेँ, निःशुल्क गराइदिन्थेँ।
निःशुल्क जस्तो लाग्यो।
निःशुल्क त भन्नु भएन, होइन, त्यो चाहिँ मिसयुज हुन्छ, त्यसो पर्सेन्टेज डिभाइड गर्नुपर्छ।
निःशुल्क
अनि फेरि मेरो मनले उत्तर के भन्यो भने अब मैले गएर स्वास्थ्यमा निर्णय गरिदिउँला, होइन, स्वास्थ्यमा निर्णय गरिदिउँला, अर्थले त्यसलाई बजेट पास गर्दैन।
जनताले त पैसा तिरेकै हो बिमा गर्दा।
स्वास्थ्य बिमा कार्यक्रममा खारेज गरेर सामाजिक सुरक्षामा हालिदिउँला, ऐन फेरि ऐन बाँध्ला, होइन? भनेपछि यो मुलुक एकजनाले बनाएर बन्दैन, बुझ्नु भने। अहिले बिचरा प्रदीप पौडेलजीले चाहेर मात्रै पनि केही हुँदैन, बुझ्नुभयो? टिम चाहिन्छ, प्रधानमन्त्री, अर्थमन्त्री र टिम स्पिरिट नेताहरू पनि, अल पार्टी। अब यहाँ केही राम्रो काम गर्न आँटो, भूमि सम्बन्धी एउटा विधेयक ल्याउन आँट्यो भने प्रचण्डजीले देख्लास् खबरदार, हे ओलीजी, ओलीजी गिरिबन्धु भन्ने। हेर्नुहोस्, यहाँ के थाहा छैन भने प्रचण्डहरूलाई, यहाँ मान्छेलाई चाहिँ जो जग्गा किन्ने अनुमति दिएको छ, ऋण लिएर जग्गा किनेको छ, ऐनले जग्गा किन भनेको छ, अनि पछि आएर चाहिँ त्यो जग्गालाई चाहिँ जो भूमि सुधार अन्तर्गत हालिदिएको छ र न मान्छेले त्यो बेचेर ऋण तिर्न पाउँछ, न सरकारले ऋण मिना गरिदिन्छ, झुन्डेर मर्नुपर्ने स्थिति छ भन्ने कुरा कैयौँ नेताहरूलाई, सुन्नुहोस्, कैयौँ नेताहरूलाई यो कुरो थाहै छैन, थाहै छैन। त्यस कारणले सबै हामी नमिलिकन माथिल्लो लेभलको नेताहरू, अल पोलिटिकल पार्टीका नेताहरूले एउटा कमन कन्स्टिट्युसन बनाएर एग्रेसिभली 25-30वटा कानुनका नयाँ एजेन्डाहरूमा हिट नगरिकन एक्लै व्यक्ति असफल हुन्छ। म गए पनि त्यहाँ असफल नै हुने हो।
भनेपछि तपाईँको सपना भनेको म प्रधानमन्त्री बनेर देश बनाउँछु भन्ने
होइन? मैले अब सुन्नुहोस् न, मैले सुन्नुहोस्, म जन्मिँदा सुन्नुहोस्, म जन्मदा एउटा सुकुम्बासीको छोरो, अर्का घरमा जन्मेको मान्छे गोठामा है, तपाईँहरूले त यात्रै गर्नुभएको थियो त्यो ठाउँ है, आँखैले देख्नु भएको छ।
सपना त देख्नु भएको रहेछ तपाईँ क्लियर।
अब म जाँदाखेरि रित्तो हातै म जाने हो। मैले एचिभ गर्ने नेपालभित्र म्याक्सिमम् कुरा के हो त भन्दाखेरि कि राष्ट्रपति हो कि प्राइम मिनिस्टर हो। तर राजनीतिमा अहिले यो कुरा सम्भव छैन। तर आजको 20 वर्ष पछाडि, आजको 15 वर्ष पछाडि हामी नै हो। को त 10 जनाको नाम लिनु न कांग्रेस पार्टीमा, 10 जनाको अबको 15-20 वर्ष पछाडि त बुढाहरू त सबै कि बिरामी कि माथि हो। आयु त कसैको टुङ्गो हुँदैन, मेरो पनि टुङ्गो छैन। यद्यपि नेचुरल वेमा भन्न सकिन्छ अहिले 80 वर्ष हुनुभएको मान्छे त पोलिटिक्समा त आउटडेटेड हुन्छ नि। अहिलेको 70 नै आउटडेटेड हुन्छ अबको 15 वर्षमा। हामी अब 68मा पुग्छौँ, हामी 65 वर्षको हुन्छौँ होइन। भनेपछि हाम्रो समय सुरु हुन्छ नि त कांग्रेस पार्टीमा। भनेपछि 10 जनाभित्र त म परिहाल्छु नि त्यो बेला। त्यो 10 जनाको रेसमा म छिरेँ भने त छिरेँ त, यो कुनै ठुलो कुरा हो र? या म चाहिँ अब पोलिटिक्सबाट बाहिर हुन्छु। त्यो मेरो पुरपुरोमा कर्ममा सुन्नुहोस्, मेरो कर्ममा के छ त्यही हुने हो।
एकचोटि इमेजिन गर्नु, घरमा बसेर म प्रधानमन्त्री भएको यति वर्षमा म देशलाई चाहिँ यहाँ पुर्याउँछु होला भन्ने इमेजिन गर्नु आज कहिले
पुरपुरा मैले प्रधानमन्त्री भएर 5 वर्ष नेपाल चलाउन पाएँ भने यो सम्भवै छैन, 5 वर्ष दिँदै दिँदैनन्। मैले चलाउन पाएँ र टिम स्पिरिटमा होइन ऐनहरू चेन्ज गर्ने कुरामा चाहिँ सफल भएँ भने लेखेर राख्नुहोस्, विश्वको टप 20 धनी राष्ट्रमध्येमा पुर्याइन्छु। यो मेरो कमिटमेन्ट हो।
प्रचण्डले सिङ्गापुर बनाउनु,
त्यस्तो हावा कुरा होइन हाम्रो। हामी त हो सर सुन्नु न, हामी धुलोबाट जमिन, सुन्नुहोस् यहाँ, प्रचण्डजी चाहिँ डिस्ट्रक्सनबाट आउनुभएको, फरक यहाँ छ नि त।
विद्रोही भएर आउनु
डिस्ट्रक्सन मान्छे मारेर दिएर रेटेर डुइँ डुइँ टिचरलाई झुन्ड्याएर खुट्टा काटेर घाँटी काटेर हात काटेर, हामी कन्स्ट्रक्सनबाट आएको, जमिनबाट आएको, हाँस बेच्दै, कुखुरा बेच्दै, बाँस बेच्दै, लकडी बेच्दै, खासा कपडा बेच्दै, बच्चा ट्युसन पढाउँदै, अर्का घरमा बस्दै पढ्दै हामी कन्स्ट्रक्टिभ वेबाट आएको। यो कन्स्ट्रक्टिभ वेको मेरो आइडिया, मेरो एक्सपिरियन्सले यो देश कन्स्ट्रक्सन गर्ने कुरामा राम्रो कन्ट्रिब्युसन गर्छ भन्ने कुरा मलाई थाहा छ।
त्यो पनि जनताले पत्याउन छोडे कि हिजो नेताको अभिव्यक्ति हेर्नुहोस्।
छोड्नुहोस् त्यो सुन्नुहोस् न, सधैँ त्यस्तो हुँदैन। तपाईँले भने सिङ्गापुर पनि लिउकानीभन्दा अगाडिपट्टि गरिबै थियो हजुर। पत्याउने दिन आउँछ र आफूले काम गरेर पत्याउने बनाउने हो।
हस्, यहाँसँग
मलाई 3 नम्बर क्षेत्रमा चुनाव यत्रो मतले जित्ला भनेर कसैले पत्याएको थियो र? माया गर्नु हो त। सबै जनताले हुइँ हुइँ माया गरेर 26वटा वार्डमा, 26वटा वार्डमै मलाई चाहिँ मेजोरिटीसहित अत्याधिक मतले 23,000को डिफ्रेन्स दिएर पठाउनु भएन? कहाँ पत्याएको थियो सुरुमा? थिएन नि। कामले पत्याउने हो। मैले गरेको काम, मेरो कन्ट्रिब्युसन, मैले जनताप्रति देखाएको सदाशयता,
कमिटमेन्ट गर्नुहोस् है, म जनताको पक्षमा काम गर्छु भने।
उत्तरदायित्व होइन, र म इमान्दार छु कि छुइनँ भन्ने पहिलो जजमेन्ट मैले गर्नु पऱ्यो। मैले इमान्दार भएर नागरिकका निम्ति काम गरेका दिन नागरिकले त्योभन्दा बढी दिनुहुन्छ हामीले भन्ने मेरो विश्वास।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, केही राजनीतिक भविष्यका विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा, शिक्षा स्वास्थ्य यावत विषयमा हामीले संवाद गऱ्यौँ। समय र संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। छुट्छौँ।
Thank you.